परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुभयो। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। हामीले प्रार्थना गर्दैथ्यौँ, प्रभुले मान्छे पठाइदिनु भयो, व्यक्तिहरू पठाइदिनु भयो अनि नसोचेको बेलामा उहाँको कार्य गर्नुभयो। हामी यसको लागि उहाँलाई धन्यवाद दिनको लागि भेला भएका छौँ। आज हाम्रो यो पिइसीको प्राङ्गणमा एउटा लाइब्रेरी, ऐतिहासिक रूपमा लाइब्रेरी, हाम्रो प्रार्थनाको उत्तर प्रभुले दिनुभयो अनि प्रभुको दासहरूलाई पठाउनुभयो, उहाँहरूबाट परमेश्वरले कार्य गर्नुभयो। अनि हाम्रो बिचमा आज यो पत्मोस टापु जस्तो जङ्गलमा एउटा प्रभुको कार्य भएको छ अनि उहाँको कार्य गर्न कसैले पनि रोक्न सक्दैन। हामीले चाहेभन्दा बढी परमेश्वरले काम गर्ने प्रभुलाई हामी सेवा गर्ने मानिसहरू हौँ। त्यसले गर्दा प्रभुले उहाँको काम आफ्नै प्रकारले गर्नुहुन्छ। आजको कार्यलाई या सेवकाईलाई सुरु गर्नुभन्दा पहिले हामी प्रार्थना गर्नेछौँ, प्रार्थनाबाट सुरु गर्नेछौँ। अनि हाम्रो बिचमा हाम्रो अति नै आदरणीय रेभरेन्ड हनोक छेत्री हुनुहुन्छ, उहाँलाई हामी यहाँ बोलाउँछौँ र प्रार्थना गरिकन आजको यस सेवकाईलाई अघि बढाउँदै जानेछौँ। म अनुरोध गर्नेछु पास्टर हनोक आइकन प्रार्थना गरिदिनुहुन्छ।
हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर बुबा, हामी तपाईँलाई हाम्रो हृदयको अन्तस्करणबाट एकचोटि यस बिहानी तपाईँले दिनुभएको यो शुभ अवसरको निम्ति हामी तपाईँलाई धन्यवादको प्रार्थना गर्ने आउँदछौँ। परमेश्वर पिता, तपाईँको अनुग्रहको द्वारहरू तपाईँले खोलिदिनु भयो अनि यो जग्गामा धेरै प्रार्थनाद्वारा, कसैको सहयोगद्वारा, कसैको नामद्वारा परमेश्वर पिता तपाईँ परमेश्वरले आज ठुलो कार्य गरिरहनु भएको छ र यो सेवकाईलाई अब सुरु अनि अन्त तपाईँ परमेश्वरको हातमा राख्दछौँ। जति पनि कार्यक्रमहरू छ सबै कुरामा तपाईँ परमेश्वरले उपस्थिति भई आशीर्वाद दिनुहोस्। धन्यवाद प्रभु। आउँदै गर्नुहुने सबैलाई तपाईँ परमेश्वरको चरण राख्दछौँ। आइसक्नु भएको र सञ्चालन गर्नु वचनहरूमा जो पनि छ परमेश्वर पिता सबै कुरामा तपाईँ परमेश्वरको उपस्थिति भई बक्सिनुहोस् र आशीर्वाद दिनुहोस्। हाम्रो प्रभु येशूको नाममा।
यो घर जो बनिएको छ सिस्टर, स्वर्गीय सिस्टर मिराकल एन र स्वर्गीय जेनिमा शर्माको उनीहरूको स्मृतिमा यो बनिएको हो। अनि यसलाई जेनिमाका धेरै मित्रहरू थिए, तीमध्येमा यो देबोरा प्रेयर टिम जो छ, उसले गरेको सेवकाईलाई सम्हाल्दै बढेका आमाहरू हुन् र यो प्रार्थनाको झुन्ड धेरै अघि बढिरहेछ र उहाँहरूले नै आजको यस भजन गाउने क्रममा या त आजको सङ्गतिलाई अघि बढाउनुहुन्छ।
तुम ही हो, सारे सृष्टि के रक्षक तुम ही हो। र यो गीत हामी सबैजनाले आउँछ र हामी मिलेर यो गीतलाई गाउनेछौँ। सारे सृष्टि के मालिक तुम ही हो, सारे सृष्टि के रक्षक तुम ही हो, करते हैं तुझको आदर प्रणाम, गाते हैं तेरी।
अर्को पनि गीत गाउनेछौँ र यो गीत पनि हिन्दीमा छ र यसरी भन्दछ, प्रभु का धन्यवाद करूँगा, उसके संगति में सदा रहूँगा। र यो गीत हामी सबैजना मिलेर गाउनेछौँ।
हुन्छ, धन्यवाद।
चाहिँ चासो लिएको र प्रार्थना गर्न आएका। तर यो आमाहरूको ग्रुपलाई हेर्नु भने उहाँहरू समय समयमा भेला हुन्छन्, महिनामा दुईपल्ट या एकपल्ट दुईपल्ट जस्तो भेला भएर उनीहरू प्रार्थना गर्छन्। अनि उहाँहरूको समर्पणतालाई देख्दाखेरि म अति नै आनन्दित हुन्छु, खुसी लाग्छ। अनि हामीले आउने दिनमा एउटा प्रेयर कन्फरेन्सको प्लानिङ गर्दैछौँ। यी आमाहरूलाई अस्ति म सल्लाह गर्दै थिएँ अनि उहाँहरूले एउटा प्रेयर कन्फरेन्सको जमर्को राख्नुभएको छ। आगामी 2026 यही सालकै अन्त अन्त्यतिर हामी सायद विभिन्न क्षेत्रका प्रार्थनाका सङ्गतिका व्यक्तिहरूलाई बोलाएर यसै जग्गामा या त कतै पनि हामी प्रार्थना गर्ने अठोट गरिरहेका छौँ। उहाँहरूले यसलाई प्रार्थना गर्नुहुनेछ। यसघडी हामी हाम्रो बिचमा भएका अतिथि साथै आउनुभएका सम्पूर्णलाई मैले आदर गर्दै स्वागत गर्नुपर्छ। सबैभन्दा पहिलो हाम्रो परमेश्वर पितालाई first of all have to give thanks to the Lord, and we shouldn't forget to give thanks to our Lord for whatever He have done in our life and through us, and we have to thank everyone who have been here. So म यसघडी धन्यवाद दिन्छु हाम्रो परम प्रभु परमेश्वर महान ईश्वरलाई, जसले आज उहाँको आश्चर्य कर्म गर्नुभयो, महान काम गर्नुभयो र उहाँको काम गरिरहनु भएको छ र गरिरहनुहुनेछ। उहाँ परमेश्वरलाई हामी ताली बजाइकन धन्यवाद दिन्छौँ। दोस्रो, आज यहाँ म तपाईँले एक्लै देख्नुहुन्छ तर म एक्लै छुइनँ। मेरो साथीहरू छन्, मेरो टिम छ, जसले धेरै समयमा हर वक्त मलाई साथ दिन्छन्। अहिले तपाईँले यहाँ देवरा प्रेयर टिम देख्नुभयो, उहाँहरू पनि पार्ट अफ this fellowship. उहाँहरूले प्रार्थना गरिदिनुहुन्छ अनि प्रार्थना गरिदिनुहुन्छ, विभिन्न क्षेत्रको लागि प्रार्थना गर्नुहुन्छ। अनि दोस्रो चाहिँ मेरो विभिन्न प्रकारका टिमहरू छन्। तपाईँको हाम्रा भित्रीय भागमा काम गर्ने टिमहरू छन्, जसरी तपाईँले धेरै खट्ने मध्येमा यहाँ दुई व्यक्तिहरू छन्, अब सबै छन् तर दुई व्यक्तिहरू छन्। त्यो चाहिँ हाम्रो पास्टर रितेश र पास्टर विकास राई हुनुहुन्छ। उहाँहरूले यो लाइब्रेरी बनिँदादेखिको, सुरुदेखिको, फाउन्डेसनदेखिको, यो कारिगर लाउनेदेखिको, यहाँको यो आर्किटेक्ट लाउने गर्नेदेखिको कुराहरूलाई लिएर मान्छे लाउनेदेखि कुरामा उहाँहरू आउँदै जाँदै निरन्तर खटिरहनु भयो अनि उहाँहरूले चासो दिनुभयो। उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। त्यस पश्चात तपाईँले हेर्नु भने एक्सटर्नल र इन्टरनल मेरो टिम छ। अनि तपाईँले इन्टरनल ग्रुपमा हेर्नु भने हाम्रो पिसीकै कमिटी छ अनि अरू अरू मिनिस्ट्रीको पास्टरल कमिटी पनि छन् अनि अरू एक्सटर्नल बोर्डमा धेरै साथीहरू छन् जसले आज प्रार्थना गरिरहेका छन्। मित्रहरू बाहिर देशका साथीहरू छन्, जसरी हाम्रो डाक्टर रामा, अन्य अन्य मित्रहरू थुप्रो छन् जसले हामीलाई उचाल्छन्। त्यस पश्चात जयगाउँका प्रत्येक अगुवाहरू जो आज यहाँ आउनुभयो, तपाईँले हेर्दै गर्दाखेरि उहाँहरूले हामीलाई अति नै माया गर्नुहुन्छ, साह्रो माया गर्नुहुन्छ मलाई। जयगाउँका गुरुबाहरूले, जयगाउँका गुरुआमाहरूले, जयगाउँको मण्डलीले, आसपासका छिमेकी मण्डलीहरूले हामीलाई अति नै माया गर्नुहुन्छ, साह्रै याद गर्नुहुन्छ अनि मेरो घरमा आइबस्नुहुन्छ, प्रार्थना गरिदिनुहुन्छ, हर परिस्थितिमा उहाँहरू साथ उभिदिनुहुन्छ। मेरो साथमा हात समातेर हिँड्ने यी मण्डलीहरू, यी बुजुर्ग मैले देख्दा देख्दै आज उहाँहरूको तरुण अवस्थाको जीवन देख्दा देख्दै आज म सेवकाईको क्षेत्रमा निक्लिँदादेखिको साथ दिएका व्यक्तिहरू अझै पनि उहाँहरूले साथ दिइरहनु भएको छ। म प्रभुलाई धन्यवाद दिन्छु त्यसको लागि। हामी एकताल यो सबैको लागि प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ। देवरा प्रेयरलाई पनि धन्यवाद दिउँ। हाम्रो इन्टरनल बोर्ड कमिटीका जो छन् उहाँहरूलाई पनि धन्यवाद दिउँ। अनि जयगाउँका गुरुबाहरू जो जति आउनुभएछ, विश्वासीहरू जो जति आउनुभएछ उहाँहरूलाई पनि धन्यवाद दिउँ। हाम्रा मण्डलीका विश्वासीहरूलाई धन्यवाद दिउँ। अनि साथै तपाईँले भुटानबाट आउनुभएको, आसामबाट आउनुभएका हाम्रा मण्डलीहरू छन्, उहाँहरूको लागि धन्यवाद दिउँ। एकताल जोरदार सबैको लागि ताली बजाएर धन्यवाद दिउँ। हामीले आज स्वागत गर्ने क्रममा यो खदा लाउँदाखेरि लामो तनन हुन्छ र यो एउटा आदत बसिसक्यो, बानी बसाइसकेको छौँ हामीले। अनि यो बानी नबिगारौँ, अब चाहिँ यो छोडिदिउँ भनेर चाहिँ यो खदाहरूलाई बन्द गरेको छौँ। लाउने ठाउँमा लाउँला, तर यो यस्तो समयमा, यो सानो समयमा हामीले छोटो अवधिमा हामीले खदा लाउने कुरा गरेनौँ। र हाम्रो बिचमा विशेष गरी त्यसको साथसाथै हाम्रो बिचमा केही अतिथिहरू आउनुभएछ र उहाँहरूलाई मैले भुल्नु हुँदैन। र हाम्रो बिचमा विशेष गरी हाम्रो रेभरेन्ड सिपी कृष्णन हुनुहुन्छ, जसले आज उहाँको समर्पणतालाई देखाइकन उहाँको परिस्थिति भिन्नै छ र पनि उहाँले आफ्नो मुठी खोलेर तन मन धनले यो लाइब्रेरी बनाउने क्रममा उहाँले सबै खर्च गर्नुभएछ। हामीले केही पनि गरेको छैनौँ, उहाँले टोटल गर्नुभएको। त्यति मात्र नभएर हिजो पनि आएर उहाँले मलाई अझै यो यो कुराहरू तैँले ल्याउनुपर्छ भन्नुहुँदै उहाँहरू हामी के अरे अङ्कलहरूसँग बसेर गफ गर्दै गर्दा उहाँले भन्नुहुँदै थियो। अनि उहाँलाई हामी भुल्नु हुँदैन। परमप्रभुले उहाँका व्यक्तिलाई कति बेला चलाउनुहुन्छ हामी जान्दैनौँ। हामी यसघडी म त साथी चाहिँदैन मलाई, यहाँ यत्रो बेर बोलेको कोही आउँदैन त, खै बुझ्दैन क्या भाषा यहाँ कता ल आइज नभनिकन आउनुपर्ने नि। एनिवे ल अब this time we would like to thank the Lord for whatever He has done for you. We are so grateful to have you here in our midst, and it's His glory and it's His work, His doing that you are here. We thank you, brother. Thank you so much. उहाँको आज धेरै लौरो टेकेर आउनु भएको छ। अघि बिहान गाह्रो परिरहेको छ उहाँलाई। उहाँको अवस्था बिरामी अवस्था हुनुहुन्छ। अनि उहाँलाई हामी यो बर्की उडाइकन यो मोमेन्टो यहाँ सर सिपी कृष्णलाई हामी यो मोमेन्टो दिइकन हामी उहाँलाई धन्यवाद दिन्छौँ। भरे समय छैन र अहिले दिएको यहाँ कारण छ, हाम्रो दाजु सत्येन, रेभरेन्ड सत्येन्द्र बिचबाटै जानुहुँदैछ, त्यसले गर्दा अहिले गरिदिएको। र मेरो लामो समयको इतिहास छ, कोर्नु पऱ्यो भने सायद दुई चार पन्ना चाहिँ म फ्युचर उहाँले कुनै केही लेख्नु भएर अलिकति तैँले पनि कोर भन्नु भने म लेखिदिन्छु, डर छैन मलाई। र हाम्रो अङ्कलले उहाँले पनि मलाई धेरै कुरोमा मोल्ड गर्नुभएको छ। अनि उहाँलाई हामी धन्यवाद दिन्छौँ अङ्कललाई। हामी सिक्न सक्छौँ, सिक्दै जानेछौँ। Thank you uncle for being here in this inaugural ceremony. हाम्रो बिचमा रेभरेन्ड सत्येन्द्र बसुमता हुनुहुन्छ, हाम्रो एकदमै प्राचीन व्यक्तिहरू, एक समयका भनौँ के भन्नु अब नायकहरू सेवकाईका, उहाँहरूलाई पनि हामी आदर गर्छौँ। ल आदर गर्दैछौँ। अनि यो मोमेन्ट हातमा दिइकन thank you sir for being a part of this inaugural ceremony. हाम्रो बिचमा अन्तिम तर यो यसलाई अन्तिम दिदीलाई हामी धन्यवाद दिन्छौँ। उहाँले हाम्रो रेभरेन्ड सिपीलाई यहाँ ल्याउनु भयो। अनि यो कनेक्सन चाहिँ उहाँबाट भएको, उहाँ त्रिपुरादेखि हुनुहुन्छ, चाइनिज देखिन्छ उहाँलाई र नेपाली पनि बुझ्नुहुन्छ, बोल्न पनि यहाँसम्म आउँछ अरे, अलिअलि चाहिँ बोल्नुहुन्छ होला। र दिदीलाई हामी धन्यवाद दिन्छौँ, सिस्टर परामिता देवबर्मा, उहाँ अति नै राम्रो व्यक्ति हुनुहुन्छ। अनि हामी उहाँलाई पनि यो through her we are connected to Reverend CP and आज यहाँ त्यो लाइब्रेरी हाम्रो ब्रदर मदाईलाई यहाँ ल्याउनु भयो। अनि उहाँले सबैभन्दा सस्तोमा यो घर बनिएको छ, प्रभुको नाममा उहाँले बनाउनु भएको छ। अनि यो बिल्डिङ आज तपाईँ र हामी सबैको लागि यो लाइब्रेरी हो। Everyone can use this library. आज तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ यहाँको बुक्सहरूलाई। त्यो लान पाइँदैन तर प्रयोग गर्न पाइन्छ, भित्रै मात्रै, त्यो कोठाभित्र प्रयोग गरेर त्यहीँ छोडेर जानु पऱ्यो। र हाम्रो बिचमा ब्रदर मदाई आउनु भएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ यो सानो मोमेन्टोस दिइकन। ब्रदर मदाई यति जसले डिजाइन गर्नुभयो यसलाई, भित्रको सबै कुराहरू, अनि उहाँले साह्रो राम्रो गर्नुभएको छ उहाँले। Thank you once again. हामी स्पेसल नम्बर दिनुहुन्छ, दुईवटा दिनुहुन्छ उहाँले, किनभने एकजना व्यक्ति ल्याउनु भएन छ, त्यसले गर्दा उहाँले नै गाउनुहुन्छ दुइटै। र उहाँलाई यसरी अगाडि बोलाउँछु। उहाँले यो आज उहाँको स्पेसल नम्बर दिइकन हामी अघि बढ्दै जानेछौँ। Thank you.
एकदमै राम्रो शब्दमा कहाँ बिर्सौँ यो गह्रौँ भारी भारी भनेर गाउँदै गरेको गीतले यो सुन्दाखेरि तपाईँहरूले घरमा सुन्नुहोला, स्पोटिफाईमा तपाईँले पाउनुहुन्छ। तपाईँले गीत विशेष शब्दलाई ध्यान भोइस टर्नलाई, सुन्दरतालाई हेर्नुहोस्, तर शब्दलाई।
म एउटा गीत गाउन चाहन्छु यहाँ साथमा।
तिम्रो माया कस्तो हो, यो माया गर्यो मलाई अनन्तलाई, गर्यो मलाई अनन्तलाई। तिम्रो माया कस्तो हो, यो माया गर्यो मलाई अनन्तलाई, गर्यो मलाई अनन्तलाई। जब तिमी हुन्छौ जीवनको अर्थ हुन्छ, जब तिमी हुन्नौ जीवनको मूल्य रहन्न। जब तिमी हुन्छौ जीवनको अर्थ हुन्छ, जब तिमी हुन्नौ जीवनको मूल्य रहन्न। ए येशू, तिम्रो माया। सधैँभरि तिम्रो मुहार हेरिरहन्छु, तिम्रो माया पाउने चाहनामा, आज्ञाकारिताको यात्रामा बढ्नेछु। सधैँभरि तिम्रो मुहार हेरिरहन्छु, तिम्रो माया पाउने चाहनामा, आज्ञाकारिताको यात्रामा बढ्नेछु। हे येशू, तिम्रो माया कस्तो हो, यो माया गर्यो मलाई अनन्तलाई, गर्यो मलाई अनन्तलाई। Thank you.
यो भजनबाट हामीलाई एकदम मोहित बनाउनु भयो। प्रभुको दासलाई दिनुभएको यो ठुलो एउटा गिफ्ट छ। उहाँले सपनामा पनि हल्लाएर चाहिँ गाइदे भन्यो भने गाइदिनुहुन्छ उहाँ। होइन, त्यो प्रभुले एउटा दान दिनुभएको छ त्यस्तो। उहाँलाई तपाईँले जति बेला पनि प्रभुको भजन गाउनुको लागि बोलाउनु भयो भने, भन्नुभयो भने गाइदिनुहुन्छ उहाँले। नागाल्यान्डमा नेपाली गाना गाएर मक्ख पारेर आउनु भएको छ नागाल्यान्डमा, साह्रै राम्रो गाउनुहुन्छ। अनि अब हाम्रो हातमा बेसी समय छैन, हाम्रो आजको प्रोग्रामको अन्तिम चरणतिर आइपुगेका छौँ। यो सकिसकेपछि अब यहाँ दुईटै मात्रै कार्यक्रम छन्।
हाम्रो बिचमा रेभरेन्ड सीपी क्रिस्चियन हुनुहुन्छ, जसले केही शब्दहरू प्रभुको वचनबाट यहाँ राख्नुहुन्छ। त्यस पश्चात हाम्रो बिचमा सिस्टर परामिता, रेभरेन्ड जोसुवा, रेभरेन्ड सत्यन हुनुहुन्छ। उहाँहरूले दुई शब्द जस उत्साहका शब्दहरू बोल्नुहुन्छ। त्यहाँदेखि हामी यहाँबाट त्यो आजको विशेष कार्यक्रम लाइब्रेरीलाई डेडिकेट गर्ने या त सत्यानाश गर्ने कार्यक्रममा हामी त्यहाँ पुग्नेछौँ। त्यो सकेपछि त्यो जब चाबी खुलाइन्छ, प्रार्थना हुन्छ, सबै हुन्छ, तपाईँहरूलाई हाम्रो ब्रदर सिपीले केही तोहफाहरू, गिफ्टहरू ल्याउनु भएको छ। अनि त्यो लिएर मात्र जानुहोस्। हामीले प्याक गरेका छौँ, झोलामा छ त्यो, आफ्नो आफ्नो झोलामा बनाइदिएका छौँ। अनि उहाँले, that's from Reverend CP. He brought that gifts for each and every one of you. So you take away that and have your lunch and go. We have lunch for you. खाना बनाएका छौँ अनि त्यो गिफ्टलाई लिएर जानु। तर अब हामी यो समय I would like to request Reverend CP to come and share from the Word of God, share his heart, pour his heart to the people over here. And for his translation, I would like to request Reverend Joshua to come and interpret for his sermon. Thank you so much. कोही अर्को माइक कता छ नानी हो?
म लिँदैछु।
And good morning. Thank you for having me here today.
मलाई यहाँनिर निम्ताउनु भएको लागि धेरै धन्यवाद छ।
I want to give honor, first of all, the Bible says to give honor to those to whom honor is due.
बाइबलले भन्दछ, जसलाई आदरको योग्यको हुनुहुन्छ उहाँलाई आदर दिनु भनेर भन्दछ।
So I want to give honor to all the pastors, all the men and women of God who are out doing His work today. I want to honor you today.
अनि विशेष गरिकन तपाईँहरू पास्टरहरू, जतिजना तपाईँहरू सेवकाईमा हुनुहुन्छ, प्रभुका दास दासीहरू, तपाईँहरूलाई विशेष रूपमा म आदर जनाउन चाहन्छु।
And I also want to honor the man of this house, Pastor Samuel. He honored everyone, but I want to say thank you for who you are and what you do for the kingdom of God.
अनि विशेष गरिकन हाम्रो पास्टर स्यामुएललाई पनि म आदर जनाउन चाहन्छु अनि धन्यवाद दिन चाहन्छु, तपाईँ जो हुनुहुन्छ अनि तपाईँले जे गरिराख्नु भएको छ यो जग्गामा।
So today we have the divine honor of being able to dedicate a library.
आज हामीलाई यो लाइब्रेरीको डेडिकेसनको लागि हामीलाई एउटा ठुलो अवसर छ।
A library that is built by God,
यो लाइब्रेरी चाहिँ परमेश्वरले नै निर्माण गर्नुभएको हो, परमेश्वरको लागि नै हो अनि परमेश्वरद्वारा नै भएको हो।
for God, and of God. It's not just a building with books and resources.
यो खालि एउटा बिल्डिङ, किताबहरूले भरेको बिल्डिङ मात्रै होइन।
No more than the cross
जसरी क्रुसलाई जसरी हामी हेर्छौँ त्यति मात्रै होइन,
is just two pieces of wood nailed together.
अनि दुईटा काठको टुक्रा जसमा काँटी ठोकेको हुन्छ त्यति मात्रै होइन।
It's a paradigm shift, one that changes everything.
अनि यो क्रुसले चाहिँ सबै कुरोलाई परिवर्तन गर्दछ।
It's not just what you see,
तपाईँले जे देखिराख्नु भएको छ त्यति मात्रै होइन,
it's what you see everything through.
अनि जसद्वारा तपाईँ हेर्नुहुन्छ त्यो चाहिँ विशेष कुरा हो।
So I'm going to simply share a story and then get out of your way.
अनि तपाईँको बिचमा एउटा सानो कथा राखिकन म तपाईँहरूलाई टाटा भन्नेछु।
And by the way, this story is my story.
अनि यो घटना चाहिँ मेरो आफ्नै घटना हो।
But I got to give you a scripture reference at first.
अनि तपाईँलाई एउटा बाइबलीय आधार म पहिला दिन चाहन्छु।
So a scripture is found in 2 Timothy chapter number 2,
दोस्रो तिमोथीको 2 पाइन्छ,
verse number 20 and 21.
त्यसको 20 अनि 21।
And the Bible says,
अनि बाइबलले भन्दछ,
in a large house there are vessels of gold and silver.
This is 2 Timothy 2,
2, 20, 20.
2को 20 अनि 21। दोस्रो तिमोथी 2को 20 अनि 21 रहेछ। म निकाल्न कोसिस गर्दैछु, चाहिँ पर्खिदिनुहोस्। हजुर, त्यहाँनिर भन्दैछ, I think I got the wrong verse.
2 Timothy
Okay, now I get it. 2, 20 and 21.
20.
Huh? Okay. यहाँनिर भन्दछ, कुनै पनि घरमा त्यहाँ धेरै किसिमको बर्तनहरू, भाँडोहरू त्यहाँ पाइन्छन्। एउटा सामान्य घरमा सुन र चाँदीको भाँडाहरू मात्र हुँदैन, तर काठ र माटाका पनि हुन्छन्। कुनै भाँडो विशेष कामको निम्ति र कुनै चाहिँ सामान्य कामको निम्ति प्रयोग गरिन्छ। यदि कुनै मानिसले आफूलाई यस्ता आदरणीय कामबाट शुद्ध राख्न भने यो आदरका कामका निम्ति एउटा पात्र बनिन्छन्, अनि त्यो अलग गरिएको र मालिकको निम्ति उपयोगी र हरेक असल कामको निम्ति तत्पर हुनेछ।
Okay, I'll read this in English again so I can keep the continuity. It says, in a large house are vessels of gold and silver, but also of wood and clay. Some are for honorable use and some for common use. Those who are cleansed from the latter will be useful for honor, sanctified and useful for the master, prepared for every good work. Now, I remember when I would visit my mother's family in Coimbatore, India.
मेरो आमाको परिवार कोइम्बतुर भन्ने जग्गामा छन्। जब म त्यहाँ जाने गर्छु,
Now, I grew up in Delhi, so we are city boys, and we didn't like going to Coimbatore.
म चाहिँ हुर्केको चाहिँ दिल्लीमा हो, अनि कहिले कहिले कोइम्बतुर जाने गर्थ्यौँ।
And at that time, the water used to only come once a week,
अनि त्यति बेला पानी चाहिँ हप्तामा एकपल्ट मात्रै पाइन्थ्यो,
for only a few hours, even at that.
अनि एकछिन कति घन्टाको लागि मात्रै पानी आउने गर्थ्यो।
And the whole neighborhood, everybody will be out there getting water from every pot that they can.
अनि त्यहाँको गाउँको सबै मानिसहरू त्यो पानी भर्नको लागि किसिम किसिमको बर्तनहरू लिएर त्यो पानी भर्नु जान्थ्यो।
So as a young boy, this was a very exciting time.
अनि एउटा जवान छोरा केटा भएकोले गर्दाखेरि मलाई चाहिँ बडा गजब लाग्थ्यो त्यो सबै हेर्दाखेरि।
The entire neighborhood is out there
अनि सारा गाउँका मानिसहरू सबैजना त्यहाँ हुन्थे पानी थाप्नको लागि।
because there's no TV, there's no internet.
त्यति बेला टिभी भन्ने कुरो थिएन, कुनै किसिमको इन्टरनेटको सुविधा थिएन।
The young people are like, really? No internet?
अनि जवानहरूलाई सोद्धाखेरि त्यति बेला इन्टरनेट हुँदैन थियो भनेर सोध्छ।
No cell phone, not even a radio.
त्यति बेला कुनै mobile phone, cellphone थिएन, अहिले रेडियोधरि पनि हुँदैन थियो।
So this was the most exciting thing that was going on all week.
अनि हप्ताभरि सबभन्दा मजा लाग्ने कुरो चाहिँ पानी थाप्नु मात्रै हुन्थ्यो।
So there used to be this old man who would come,
अनि एउटा बुढो मान्छे त्यहाँनिर आउने गर्थे,
and he would come to my grandmother's house.
अनि मेरो बोजूको घरमा आउने गर्थे।
He was a very, very poor man.
अनि धेरै गरिब मान्छे,
He didn't even have connection for water in his house.
अनि उसकोमा पानीको जोड्ने सुविधा पनि थिएन।
So he would come with a stick on his shoulder
अनि उसको काँधमा एउटा काठ लिएर आउँथे,
with two pots on each side.
अनि त्यो काठको दुई तर त्यहाँ चाहिँ यस्तो भाँडो झुन्डाएको हुन्थे।
And then he will ask my grandmother if he can have some water.
अनि उसले मेरो बोजूलाई सोध्थे कि म अलिकति पानी पाउन सक्छु भनेर।
So my grandmother, as gracious as she is,
अनि मेरो बोजू एकदमै उदार चित्तका मानिस,
she would give him water every single week.
अनि हरेक हप्ता यो मान्छे बुढो मान्छेलाई पानी दिने गर्थे।
So he would fill these pots with water and walk back to his house.
अनि उहाँले यो भाँडाहरूलाई पानीले भरिकन आफ्नो घरमा लिएर जान्थे पानी।
And then he would come back and do the same thing over and over again.
अनि फेरि घर फर्केर आउँथे अनि त्यस्तै गरेर पानी लाने गर्थे।
But the one thing that was very interesting that I would note,
तर एउटा कुरा चाहिँ मलाई बडा गजब लाग्थ्यो,
that as you see him walking away,
जसरी ऊ फर्केर जाँदै गरेको देख्थेँ,
that one side, one of his pots would always be leaking water
अनि त्यो एकपट्टिको त्यो भाँडो चाहिँ जहिले पनि चुने गर्थ्यो,
because the pot was broken.
किनभने त्यो भाँडो चाहिँ फुटेको थियो।
But for weeks after weeks,
तर हप्ता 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 पछाडि त्यसरी नै पानी लाने गर्थ्यो।
months and years it goes by,
महिना वर्ष पनि भयो त्यसरी गएको।
this guy will never buy a new pot.
उसले एउटा नयाँ माटोको भाँडो चाहिँ किन्दैन थिए,
Always have the same broken pot.
त्यही चर्केकै भाँडा बोकेर हिँड्ने गर्थे।
But at the end of every single week,
अनि हप्ताको अन्ततिर
what he would do is he would come back to my mother and my grandmother and everyone in that house,
अनि फर्केर मेरो बोजूकोमा त्यहाँ घरमा भएको जतिजना थिए सबैकोमा आउँथे,
and he would bring them these beautiful flowers,
अनि सुन्दर फुलहरू लिएर आउने गर्थे, Jasmine फुलहरू,
jasmine flowers. In Tamil, we would call it mallipu.
तामिलमा यस्तै भन्दै रहेछ।
And my mom and my grandmother, everyone would be so excited to get these flowers.
अनि मेरो आमा, मेरो बोजूहरू यो फुल पाउनुको लागि धेरै खुसी हुन्थे।
They would put it on their hair.
उनीहरूले आफ्नो कपालमा लाउँथे
They would make up different garlands.
अनि किसिमको किसिमको मालाहरू बनाउँथे त्यो फुलको, अनि घरमा सजाएर राख्ने गर्थे।
They would decorate it around the house. And it would smell so good.
अनि एकदम राम्रो बास्ना भएका फुलहरू।
So this broken pot
अनि त्यो चर्केको भाँडो,
one time asked his master,
त्यो चर्केको भाँडोले आफ्नो स्वामीलाई सोध्ने गर्छ।
because he could see the people looking at him,
अनि सबै मान्छेहरूले त्यो चर्केको भाँडालाई हेरिरहेको हुन्थ्यो, त्यसलाई खिसी गर्ने गर्थ्यो, त्यसलाई हाँसी मजाक गरिरहेको थियो।
jeering at him, making fun of him, because he can't even carry what's been put inside of him.
अनि त्यो भाँडोले चाहिँ त्यहाँभित्र हालेको पानी पनि ठिकसँगले बोक्नु नसक्ने।
So the broken pot asked his master,
अनि यो चर्केको भाँडोले आफ्नो स्वामीलाई सोध्ने गर्छ,
"Why don't you throw me away
किन मलाई तपाईँले नफ्याँक्नु भएको?
and get yourself a good, nice pot?
अनि अर्को एउटा राम्रो भाँडो तपाईँले लिनुहोस् न,
Maybe even one that's very good looking,
अनि हेर्दा पनि एकदमै सुन्दर भाँडो लिनुहोस् न,
that can hold all the water that you put in it.
जुन भाँडोले चाहिँ पुरा पानी नचुहाइकन त्यसले घरसम्म पुर्याउन सक्छ।
Because it seems like I can't serve you well."
यस्तो लाग्दैछ मैले त्यस तपाईँको ठिक सेवा पुर्याउन सकेको छुइनँ।
So the master says no
अनि मालिकले भन्छ, अँ होइन, त्यो चर्केको भाँडोलाई।
to the broken pot. And he takes him to the road that he would walk on.
अनि त्यो बाटोमा लान्छन्, जहाँ जुन जुन बाटो भएर ऊ हिँड्ने गर्छन्।
And he shows him the one side of the road
अनि त्यो बाटोको एक छेउलाई देखाउँछन्
where the broken pot used to hang.
जुनपट्टि चाहिँ त्यो चर्केको भाँडो चाहिँ झुन्डिने गर्थ्यो।
And he shows him all these jasmine flowers.
अनि त्यो पानी चुहेको कारणले गर्दाखेरि त्यो डल्लै बाटोमा मजाको त्यो jasmine फुल थियो।
But on the other side, where the good pot was,
अनि जहाँ चाहिँ राम्रो भाँडो थियो अर्कोपट्टि,
there was no flowers. It was just dirt.
त्यहाँनिर कुनै फुल थिएन, खालि माटो मात्रै थियो।
See, this broken pot
अनि त्यो चर्केको भाँडोले भन्छ,
is me.
त्यो चाहिँ म हो भन्नुहुँदैछ उहाँले।
And the master is my God.
अनि स्वामी चाहिँ मेरो परमेश्वर।
And one of those flowers
अनि एउटा फुल,
is that library.
त्यो चाहिँ एउटा लाइब्रेरी।
Six months ago, I stood here in this ground.
6 महिना अगाडि म यही जग्गामा आएर त्यो जग्गामा उभिरहेको थिएँ।
We put the foundation stone and we broke ground 6 months ago.
हामीले त्यहाँनिर त्यो जमिन खनेर 6 महिना अगाडि त्यहाँनिर हामीले सुरु गरेको।
One month before I had come here,
यहाँ आउनुभन्दा ठिक 1 महिना अगाडि
the love of my life, my everything, my wife, Miracle Ann,
मेरो श्रीमती, जस मेरो जीवनको प्रेमी miracle Ann,
she passed away 1 month before I came here.
म यहाँ आउनुभन्दा ठिक 1 महिना अगाडि उहाँ बित्नुभयो।
And since that time, there has been many, many things that has continued to happen.
अनि त्यस पछाडि धेरै कुराहरू, घटनाहरू घटिरहेको छ मेरो जीवनमा।
But here's the most important thing.
तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो छ,
Is this broken pot useful?
के यो टुटेको भाँडो उपयोगी छ?
This library means more than just a place of books.
अनि यो लाइब्रेरी चाहिँ त्यो खालि किताबहरू राखेको जग्गा मात्रै होइन, त्योभन्दा धेरै बेसी महत्त्व छ।
More than a place of just receiving knowledge and wisdom of God.
एउटा परमेश्वरबाट पाइने ज्ञान बुद्धि मात्रै ग्रहण गर्ने जग्गा मात्रै होइन।
It's a place of understanding something much higher and deeper.
अनि त्यो एउटा यस्तो जग्गा हो जहाँनिर धेरै उच्च कुराहरूलाई बुझ्ने, सम्झने जग्गा हो।
As I stand before you today,
जसरी तपाईँको अगाडि म यहाँ खडा छु,
I might as well share it.
म भन्न चाहन्छु तपाईँहरूलाई, त्यो दिनदेखि
Since that time, if you read the Bible, you have a book called the Book of Job.
अनि त्यहाँनिर बाइबलमा अय्यूबको किताब तपाईँ पाउनुहुन्छ।
Well, I'm a standing Book of Job 2.0 in front of you today. अनि म चाहिँ तपाईँको अगाडि अय्यूबको किताब चाहिँ तपाईँको अगाडि खुल्ला छ।
I
I have lost all my family.
मेरो सारा परिवारलाई मैले गुमाएको छु,
I've lost all my wealth.
मेरो सबै धन दौलत मैले गुमाएको छु,
All my clients and business have gone away.
मेरो जति पनि बिजनेसको काम क्लाइन्टहरू थिए सबैजना अब उनीहरू गए, मेरो मित्रहरू सबै मैले गुमाएको छु।
All my friends left me. Because they say 75% of people leave when you have grief.
अनि 75% मानिसहरू चाहिँ जब हाम्रो जीवनमा शोक हुन्छ उनीहरू छोडेर जान्छ।
And I've been diagnosed with terminal cancer.
अनि मेरो जीवनमा चाहिँ अहिले टर्मिनल क्यान्सर भएको छ।
Given less than 60 days from today to live.
अनि आजभन्दा खालि 60 दिन मात्रै मलाई बाँच्न दिएको छ।
But that's not what this is about.
तर यो कुरो चाहिँ त्यसको बारेमा भनेको छैन।
That just shows the brokenness.
त्यसले चाहिँ के देखाउँछ, हामी चाहिँ कति नाजुक छौँ।
That doesn't show God's providence.
त्यसले परमेश्वरको प्रशस्ततालाई देखाउँदैन।
So this library is much, much more than a place to just get information.
अनि यो लाइब्रेरी चाहिँ खालि त्यहाँनिरको चाहिँ ज्ञान हासिल गर्ने जग्गा भन्दा धेरै उच्च दर्शन छ त्यसको।
I said it was a place of understanding.
मैले भने त्यो जग्गा चाहिँ समझ पाउने जग्गा।
Understanding what?
के चाहिँ समझ्ने, के चाहिँ बुझ्ने?
There are many scriptures in the Bible,
बाइबलमा धेरै यस्तै पाठहरू छन्।
namely Psalms 73, verse 17,
भजन सङ्ग्रह 73:17,
Proverbs 3:19,
हितोपदेशको 3:19,
Proverbs 4:5,
हितोपदेशको 4:5
and Jeremiah 10:12.
अनि यर्मियाको 10:12 अनि यस्तै थुप्रै छन् अझै पनि।
And there's many, many more. Where the Bible says that understanding is greater than any knowledge or wisdom.
अनि बाइबलले भन्दछ यो समझ भन्ने कुरो चाहिँ धेरै ज्ञान बुद्धि भन्ने पनि धेरै उच्च।
Understanding is like the heavens.
समझ चाहिँ एउटा स्वर्ग जस्तै हो,
But understanding what?
तर के चाहिँ बुझ्नु, के चाहिँ?
I guess we can do without it.
Okay, we can do without. Yeah.
Absolutely. The devil is a liar. But understanding what?
तर के चाहिँ हामीले बुझ्नुपर्ने हो?
Understanding the love of the Father.
पिताको प्रेमलाई बुझ्ने कुरा चाहिँ
In Romans chapter 8, verse number 32,
रोमीको 8:32 हामी यो पाउँछौँ।
the Bible says, He who did not spare his own son,
बाइबलले भन्दछ जसले आफ्नो पुत्रलाई पनि छोड्नु भएन,
but gave him up for us all.
जसले आफ्नो पुत्रलाई चाहिँ हामी सबैको निम्ति दिनुभयो।
The Father God and Jesus the Son are inseparable.
अनि पिता अनि येशू चाहिँ कहिले पनि छुट्याउनु नसक्ने।
I agonize over being torn away from my wife.
अनि मेरो श्रीमतीबाट म यसरी छुट्टिनु पर्दाखेरि म धेरै दुखित छु।
I can't even imagine Father God
अनि म यो बुझ्नु पनि सक्दिनँ प्रिय पितालाई।
ripping himself off on the cross
अनि क्रुसमा आउँदाखेरि आफ्नो पुत्रबाट अलग भएको यो म बुझ्नु सक्दिनँ, मेरो पापको लागि अनि तपाईँको पापको लागि।
for me and for you. When the Son cried out to him in the garden,
जब पुत्रले बगैँचामा चिच्याएर भन्नुभयो,
and he said, Father, if it be, let this cup pass from me.
अनि उहाँले भन्नुभयो हुन सक्यो भने यो प्याला मबाट हटेर गएको होस्।
Father God said no.
पिताले भन्नुभयो हुँदैन।
When he hung on the cross and he said, My God, my God, why have you forsaken me?
जब क्रुसमा उहाँ झुन्डिराख्नु भएको थियो, उहाँले भन्नुभयो हे पिता, हे पिता, मलाई किन तपाईँले त्याग्नुभयो?
The Father God's heart agonized
त्यति बेला पिताको हृदयमा धेरै कष्ट थियो।
because he watched his son
अनि उहाँले आफ्नो छोरालाई हेरिराख्नु भएको छ।
to die for a wretched man like me.
अनि म जस्तै गयल व्यक्तिको लागि उहाँ मर्नुभयो।
He loves us like that.
उहाँले हामीलाई त्यसरी नै प्रेम गर्नुहुन्छ।
As we enter this library
अनि जसरी हामी त्यो लाइब्रेरीमा पस्नेछौँ, हामी समझको लागि हामी जानेछौँ।
to gain understanding, I pray that the understanding of the love of our Father
अनि मेरो प्रार्थना मेरो यही छ कि जुन परमेश्वरको प्रेमलाई जब हामी समझ्ने गर्छौँ, त्यो चाहिँ परमेश्वरले हामीमा प्रकट गर्नुभएको छ।
is made manifest in us. May we seek this great understanding first and foremost
अनि हामीले यो प्रथम ज्ञानलाई हामीले पहिलो खोज्ने काम गरौँ,
of our Father's love.
एउटा पिताको प्रेम।
Only then can we understand the knowledge and wisdom.
अनि तब मात्रै हामीले यो ज्ञान अनि बुद्धि भन्ने कुरोहरूलाई थाहा गर्न सक्छौँ।
Now you may be like me, there may be parts of you that may be broken.
हुनसक्छ तपाईँ म जस्तै हुनुहुन्छ, जहाँनिर तपाईँको कतिवटा भागहरू चर्केको होला।
As we take these broken lives and surrender it
जसरी हामीले यो चर्केको जीवनहरू परमेश्वरमा समर्पण गर्छौँ,
to this great loving Father,
यो एकदमै महान प्रेमी पिताको
we will honor these beautiful women
अनि हामीले यी प्रिय स्त्रीहरूलाई हामीले आदर गर्न सक्छौँ,
who God graced with strength
जसलाई परमेश्वरले उहाँको शक्तिले भर्नुभयो अनि उहाँको आफ्नो प्रेमले भर्नुभयो।
and his own love. So I just want to say thank you
अनि म विशेष गरी तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु,
to all of you who helped make this happen.
तपाईँहरू जसले यो कुरोलाई हुनु दिनुभयो यसको लागि तपाईँहरूलाई धन्यवाद।
As we dedicate this building over
जसरी यो बिल्डिङलाई हामी समर्पण गर्छौँ
to Sister Jenima Sharma,
sister जेनिमा शर्माको नाममा,
And the love of my life, Miracle Ann.
अनि मेरो जीवनको प्रेमी मिरेकल एनलाई।
All honor and glory to God.
परमेश्वरलाई नै सारा आदर अनि महिमा होस् येशूको नाममा, आमेन।
In Jesus' name, amen.
Thank you, Reverend Sipi. Thank you, Uncle Joseph. तपाईँहरूले सुन्नुहुँदै थियो उहाँको आफ्नै जीवनको कहानी। तपाईँ छक्कै पर्नुभयो, सोच्नै नसक्ने कुरा, यस्तो व्यक्ति आएर आज यहाँ तपाईँहरू मेरो बिचमा जसको 60 दिनको समय छ भन्दै उहाँ बोल्नुहुँदै थियो है। यो एउटा भित्रबाट कति दर्दपूर्ण कुरा हुन्छ। अनि त्यो समय पनि उहाँले पछि नहटिकन यो काम गरिरहेको छ। We really appreciate for whatever you are doing for the Lord and in remembrance of Sister Ann and Jennifer. We thank you so much once again. And there are no words how we could express for that, but we thank the Lord for everything. We give glory to the Lord. उहाँको लागि हामी प्रार्थना गर्ने, मलाई प्रार्थना गर्न मन लाग्यो। I would like to request Reverend Sibi, Brother Sibi, to come here, and the whole congregation will be praying for you now. Yes, please come. Then, that's okay, that's okay. You take your time. That's okay. त्यस पश्चात हाम्रो रेभरेन्ड सत्यन एन्ड रेभरेन्ड जोसुवाले दुई शब्द बोल्नुहुन्छ। दिदी सिस्टर परमिताले पनि यहाँ केही भन्नुहुन्छ। हामी हात उठाएर उहाँको हम लोग सुन रहे थे, we have been hearing, and हामी प्रार्थना गर्नेछौँ उहाँलाई। आइकन हामी हात उठाएर खडा भएर प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिउँ हामी कि देख्दै गरेको मान्छे केही समय पछाडि परमप्रभुको हातमा असम्भव छैन, तर उहाँले भनेअनुसार हामीले अहिले देखिरहेको व्यक्ति भरे देख्न नपाउने जीवन यस्तो अवस्थामा पुग्नु भएको छ उहाँ, र पनि प्रभुको लागि केही गर्न पछि हटेको छैन। Shall we pray to the Lord? हामी प्रार्थना गरिदिउँ उहाँलाई। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय हिजकियालाई जसको जीवन दिने, आयु बढाउने परमेश्वर तपाईँ परमप्रभुले हाम्रो ब्रदर सिपीलाई, रेभरेन्ड सिपीलाई उहाँको जीवन या त उहाँको आयु, थप आयु तपाईँले दिनुहुन्छ। हामी प्रार्थना गर्छौँ तपाईँको दासलाई, उहाँले बोल्दै गरेका शब्दलाई हामी वापस लिँदछौँ अनि हामी प्रार्थना गर्छौँ तपाईँको चिरञ्जीवी आयु उहाँमाथि बर्सेको होस्। अनि प्रार्थना गर्छौँ। मानिसले नसोचेको कार्य गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो ब्रदर सिपीलाई तपाईँ परमेश्वरले जीवन प्रदान गर्नुहोस्, लाइफ एक्सपान्ड गर्नुहोस्। तपाईँ परमप्रभुलाई धन्यवाद छ। तपाईँ आयु दिने प्रभु हुनुहुन्छ, जीवनदाता हुनुहुन्छ, आश्चर्य गर्ने प्रभु तपाईँ हुनुहुन्छ। भित्रका सबै भाइरसहरूलाई, कीटाणुलाई येशूको रगतमा हामी नाश गर्दछौँ। यसरी you are miracle working God. Lord, we declare your complete healing and deliverance, Lord, deliverance in his life, Lord Father God. Miracle गर्नुहोस् प्रभुले। नसा नसा, हड्डी हड्डी, जोर्नी जोर्नीमा, अङ्ग प्रत्यङ्गलाई तपाईँ प्रभुले छोइदिनुहोस्। धन्यवाद दिन्छौँ हाम्रो प्रार्थना ग्रहण गर्नुभएको, सबै मिलिकन गरेको प्रार्थनालाई तपाईँले सुनिदिनु भएकोलाई धन्यवाद माग्दछौँ येशू प्रभुको नाममा, आमेन।
का नाम में जय मसीह। धन्यवाद देता हूँ इस अवसर के लिए। और हमारा जो सृष्टिकर्ता परमेश्वर, उद्धारकर्ता प्रभु यीशु मसीह और जो हमारे साथ रहते हैं पवित्र आत्मा, हमें इकट्ठा किया आज का दिन में एक विशेष उद्देश्य लेकर के। धन्यवाद देता हूँ हमारे भाई सिपी के लिए, जिनके लिए हम यहाँ आज उपस्थित हैं। जो दर्शन परमेश्वर ने उनको दिया है हमारे भाई सामुएल के लिए और सभी आप लोगों के लिए, क्योंकि हम सबको एक परमेश्वर का जो योजना है उसका एक हिस्सा है। जैसा कि हमने सुना, ये एक टूटा हुआ एक जो पहाड़ है, पानी गिरते गिरते वही टूटा फूटा अंदर है, एक एक फूल है। और ऐसे ही करके हम आज देख पा रहे हैं कि जिन लोगों के नाम में आज ये लाइब्रेरी उद्घाटन किया जा रहा है, दोनों में से एक भी नहीं है हमारे बीच में, परमेश्वर के साथ में है। लेकिन आज उनका नाम है, है कि नहीं? उनका नाम रह गया है, क्योंकि योजना परमेश्वर का होता है। हम कभी मरते नहीं हैं, प्रभु में हम कभी मरते नहीं हैं। इसलिए हमें बोला गया है कि हम अनंत जीवन का भागीदार। तो अनंत जीवन जब हमारे पास में होता है तो प्रभु यीशु मसीह ने खुद बोला है कि हम मरते नहीं हैं। दुनिया में हम आए हैं, परमेश्वर हमें भेजा है और हमारा काम खत्म हो जाएगा, हम फिर वापस चले जाएंगे। मुझे कभी कभी अचंभा लगता है जब मैं पढ़ता हूँ और प्रभु के साथ मैं समय बिताता हूँ। प्रभु यीशु मसीह का जो वचन है उसमें लिखा है, तुम जगत बनने से पहले तुम्हें ये परमेश्वर मसीह में चुना गया। अरे ये कैसा है, जगत ही नहीं बना तब से परमेश्वर ने हमें चुना है। यीशु मसीह वहाँ थे, परमेश्वर वहाँ थे और हम भी उसके साथ में थे और आज भी है और आगे भी। Praise the Lord. हमारा कोई मृत्यु नहीं होता है। जो कुछ भी योजना है, अगर हम लोग प्रेरितों का काम का 17 में हम लोग देखेंगे, वहां पे लिखा है कहाँ हमारा जन्म होगा, किस क्षेत्र में हम रहेंगे, कब हमारा मृत्यु होगा, सब कुछ लिखा है। परमेश्वर ने तय किया है। जो कुछ भी प्रभु ने इस दुनिया में हमें जीवन दिया है वो उनके लिए दिया है, हम अपने लिए नहीं है। इसलिए प्रभु यीशु मसीह का वचन हमें कहती है कि तुम अब तुम्हारे नहीं रहे, तुम्हें खरीदा गया है। हम खरीदे हुए लोग हैं। ये दोनों व्यक्ति खरीदे हुए थे और जितने सारे हम सब कोई परमेश्वर की योजना के लिए हम है, कोई अपने लिए नहीं है। इसलिए आज ये खुशी का दिन है और इस खुशी का दिन में परमेश्वर ने जो आइजाया 55 से मैं पढ़ना चाहता हूँ कि कैसे करके प्रभु परमेश्वर काम करते हैं हमारे जीवन में, जहाँ जिनको हम नहीं जानते हैं, जिनके बारे में हमने कभी नहीं सुना है। कितने सारे लोग, मैं तो नहीं सुना था कि हमारे भाई सीपी के बारे में कभी नहीं सुना था। मेरे साथ में जो प्रभु के काम करते हुए, जो हम लोग एक साथ में काम करते हुए, हमारा जो सिस्टर है परमिता, हाँ, मेरे बेटी जैसा है, और उनके साथ में मेरा इंडिया में मुलाकात नहीं हुआ। बहुत कहानी है, बोलने से तो बहुत दूर चला जाएगा। उनके साथ में मेरा इंडोनेशिया में भेंट हुआ। अरे कहाँ से कहाँ, योजना परमेश्वर का था, लेकिन योजना परमेश्वर का था कि एक बहुत बड़ा काम करने के लिए परमेश्वर ने, और जिस दिन से उनके साथ में मुलाकात हुआ, परमेश्वर ने ऐसा एक रिलेशन बना दिया कि हम एक साथ काम करें मिल करके, और उनके द्वारा भाई सीपी और ऐसे ही हम तो यहाँ है ही है। तो मुझे बहुत अच्छा लगता है क्योंकि ये आशीष का दिन है आज हमारे लिए, इसलिए मैं उसको पढ़ना चाहता हूँ। यहाँ लिखा है, सुन, तू ऐसे जाति को जिसे तू नहीं जानता बुलाएगा, और ऐसे जातियां जो तुझे नहीं जानती तेरे पास दौड़ी आएंगी। वो तेरे परमेश्वर यहोवा और इस्राएल के पवित्र के निमित्त यह करेंगी, क्योंकि उसने तुझे शोभायमान किया है। सुंदर बनाने के लिए, अद्भुत बनाने के लिए, परमेश्वर के योग्य बनाने के लिए हमें परमेश्वर ने जोड़ा। इसलिए हम धन्यवाद देते हैं आज के दिन के लिए। और जो कुछ भी हम उद्घाटन करने वाले हैं, ये दो बहनों के लिए यहाँ नहीं है। जैसा कि बिली ग्राहम ने खुद कहा, मेरा तो सिर्फ एड्रेस चेंज होगा। कोई दूसरा एड्रेस में चला जाने से, दूसरा देश में चले जाने से हम लोग को दिखाई नहीं देता है, है कि नहीं? दिखाई नहीं देता है, कहाँ चला गया, कहाँ चला गया। तो ये लोगों का भी क्या हुआ, एड्रेस चेंज हो गया। जहां से आए थे वहां वापस चला गया। अनंत काल से ये लोग आए थे, अनंत काल में चला गया। हम भी जाएंगे, प्रेज the Lord, हम भी जाएंगे और उनके साथ में, उन लोगों के साथ में हम मिलेंगे। इसलिए ये सारी योजना के लिए मैं परमेश्वर को धन्यवाद देता हूँ। योजना उनका है और उनके योजना के तहत जैसा कि प्रभु यीशु मसीह ने कहा कि परमेश्वर ने मुझे भेजा है, मेरे पिता ने मुझे भेजा है, उनके काम करने के लिए भेजा है और उनके बिना मैं कुछ नहीं कर सकता और मैं अपने से कुछ नहीं करता। बहुत मीनिंगफुल है। प्रभु यीशु मसीह खुद कह रहे हैं, मैं अपने से कुछ नहीं करता। यूहन्ना 5 में लिखा है, जो कुछ मैं अपने पिता को करते हुए देखता हूं वही मैं करता हूं, क्योंकि योजना परमेश्वर ने बनाया है, सब कुछ उनका योजना। जो कुछ मैं अपने से मैं कुछ नहीं करता, जो कुछ मैं अपने पिता को करते हुए देखता हूं मैं उसी को भाग लेकर के साथ में। इसलिए हमें पहला कुरिन्थी 3:9 में लिखा गया है कि हम परमेश्वर के साथ काम करने वाले हैं, सहकर्मी हैं। परमेश्वर के सहकर्मी, परमेश्वर के साथ योजना उनका होता है, मालिक वो है। हम सुनते हैं, हे तुम ये काम करो, तुम ये काम करो, तुम ये काम करो। तो कभी कभी ये बदल जाता है। मैं अपने लोगों को बोलता हूँ, कभी कभी हम लोग परमेश्वर को हम लोगों का साथ काम करने वाले बनाते हैं। दुख की बात होता है, परमेश्वर को हम लोग अपना काम करने वाले बनाते हैं। हे प्रभु मुझे ये दे, ये दे, ऐसा कर, ऐसा कर मेरे लिए। तो हम उनके कोवर्कर हैं, वो हमारे कोवर्कर हैं। इसलिए उनकी योजना को समझना चाहिए। आज का दिन बहुत खुशी का दिन है, आनंद का दिन है। इसलिए जहाँ से मैंने पढ़ा वहीं लिखा है, यशायाह का 55 में वहीं लिखा है। हम सबको जानते हैं कि परमेश्वर का जो वचन है वो ऐसा लिखा है कि क्योंकि यहोवा कहता है, मेरे विचार और तुम्हारे विचार एक समान नहीं है, मैं तुम्हारी गति और मेरी गति एक सी न, तुम्हारी गति और मेरी गति एक सी है, क्योंकि मेरी और तुम्हारी गति में और मेरे और तुम्हारे सोच विचारों में आकाश और पृथ्वी का अंतर है। जिस प्रकार से वर्षा और हिम आकाश से गिरते हैं और वहां यूं ही लौट नहीं जाते, वरन भूमि पर पड़कर उपज उपजाते हैं, जिससे बोने वाले की बीज और खाने वाले की रोटी मिलती है, उसी प्रकार से मेरा वचन भी होगा जो मेरे मुंह से निकलता है, वो व्यर्थ ठहरकर मेरे पास न लौटेगा, परंतु जो मेरी इच्छा है वो है उसे वह पूरा करेगा, और जिस काम के लिए मैंने उसको भेजा है उसे वह सफल करेगा। Praise the Lord. आज वो सफलता हमें दिखाई दे रहा है, हाँ, सफलता यहाँ दिखाई दे रहा है। मैं धन्यवाद देना चाहता हूँ हमारे पास्टर सामुएल भाई को, मेरा भाई है, छोटा भाई, मैं उसको फोंगभाई बोलता हूँ। हम लोगों का भाषा में छोटा भाई को फोंगभाई बोलता है। बहुत दिनों से हम लोगों का ये रिश्ता रहा और परमेश्वर ने उनको ऐसा बड़ा आशीष दिया। मैं उनके लिए प्रभु को धन्यवाद देना चाहता हूँ। आज लाइब्रेरी का ओपनिंग होगा, यहाँ पे लोग पढ़ेंगे, सोचेंगे और बहुत ज्ञान प्राप्त होगा। लेकिन सबसे बड़ा चीज़ जो है वह हम लोग है पांचवा सुसमाचार बोलता है ना, जैसा कि ये बाइबल है, इसको बोल के मैं खत्म करूंगा, जहाँ भी जाता हूँ मैं बोलता हूँ। जैसा ये बाइबल है, हमारा जीवन दर्शाता है इसको, काला काला हम लोगों का जीवन को दर्शाता है, लेकिन जो लाल है प्रभु यीशु मसीह का लहू, उसके द्वारा हमारा जो कालापन है वो दूर हो जाता है। इसलिए जब आप बाइबल पढ़िएगा, अगर आपका बाइबल का जो रंग ऐसा है तो आप लोग याद कीजिएगा कि मेरा जीवन को प्रभु यीशु मसीह ने अपना खून दे करके पूरा हमें सारे पापों से शुद्ध कर दिया और हमें सफेद कर दिया, काला को सफेद कर दिया, ये पवित्र कर दिया। और यहाँ से परमेश्वर क्या है, लिख रहा है, लिख रहा है। क्योंकि दूसरा कुरिन्थी 3 में 4 में लिखा है कि हम पत्री हैं, लोग हमको पढ़ते हैं, इसलिए हम प्रस्तुत हो जाएंगे कि आज से याद रखेंगे कि हमारा जीवन, जिस जीवन को प्रभु यीशु मसीह ने अपना लहू के द्वारा पूरा हमारा पाप को क्षमा करके सफेद कर दिया, पवित्र कर दिया और उस पवित्र जीवन में प्रभु यीशु मसीह का कहानी लिखा जा रहा है, जैसा कि आज कहानी लिखा जा रहा है, इन दोनों का जीवन में कहानी लिखा जा रहा है। तो इसको याद करते हुए और आज का दिन को प्रभु के हाथ में समर्पण करते हुए, खास करके हमारे भाई सीपी, जिस कारण उनका जो गवाही हमने सुना है उसको याद करते हुए उन बहन मिराकल एन और जेनिमा शर्मा, इन दोनों का जो नाम है प्रभु ने रोशन किया है, क्योंकि उन लोगों ने बहुत बड़ा काम किया है। कहाँ से कहाँ, कहाँ अमेरिका से कहाँ दलसिंहपारा पहुंच गया। हाँ, परमेश्वर का जो काम है, परमेश्वर का जो योजना है, उसमें कोई लिमिट नहीं होता है, अनलिमिटेड होता है, कहीं भी पहुंचता है, कहीं भी जा सकता है। तो वो जो है उसको समझ करके, उसको आगे ले करके जब हम यहाँ पढ़ेंगे, जब हम लाइब्रेरी में पढ़ेंगे, इसको हम याद करेंगे परमेश्वर का काम को और अपना अपना जो जीवन है उसको हम लोग याद करेंगे कैसा प्रभु ने हमें उठाया है और प्रभु ने हमें आशीष दिया है। तो सब कुछ के लिए मैं दोबारा हमारे उद्धारकर्ता प्रभु यीशु मसीह के नाम में पिता परमेश्वर को धन्यवाद देता हूँ और पवित्र आत्मा का संगति में हम आपस में एक साथ में चलने के वादा करते हुए हम धन्यवाद दे करके समाप्त करता हूँ। जय मसीह।
विशेष दिनमा तपाईँहरूको बिचमा यसरी खडा हुनु पाउँदाखेरि म धेरै खुसी छु। आज यो लाइब्रेरीको उद्घाटन छ। मलाई परमिताले फोन गर्नुभयो, अङ्कल तपाईँ पनि हामीलाई जोइन गर्नु सक्नुहुन्छ, 18 तारिक दलसिंहपाडामा यो लाइब्रेरीको उद्घाटन छ भनेर मलाई फोन गर्नुभयो। ब्रदर सिपी पनि आउनुहुँदैछ र हामी जाउँ न भनेर। मेरो धेरै व्यस्त जीवन छ अहिले, र पनि मैले समय निकालेँ यहाँ आउनुको लागि। अनि म कुनै गल्ती गरेको जस्तो लागेको छैन मलाई। मलाई एकदमै आशिषित भइरहेको छ कि यो टिममा म पनि सामेल छु। अनि विशेष जुन उद्देश्य लिएर हामी यहाँनिर खडा छौँ, परमेश्वरको महिमाको लागि हो भनेर हामी बुझ्छौँ। अनि यहाँ बसिरहेको बेलामा एउटा बाइबलको पाठ ठ्याक्कै मनमा आयो। हबक्कुकको पुस्तकलाई हेर्नुभयो भने हबक्कुकको 2:1 र 2लाई म पढ्न चाहन्छु। हबक्कुकको 2:1 र 2लाई, जहाँनिर परमेश्वरले हबक्कुक अगमवक्तालाई भन्नुहुन्छ, म आफ्नो पहरा दिने धरहरामा उभिरहेको छु र म मेरो आफ्नै पर्खालमा खडा रहनेछु। उहाँले मलाई के भन्नुहुन्छ म हेर्नेछु, अनि मेरो गुनासोलाई को बारेमा मेरो उहाँको कस्तो छ जवाब, सो म पर्खिरहनेछु। अनि दुई पद चाहिँ मेन हो, दुई पद चाहिँ मेन हो। त्यस पछाडि यहोवाले जवाब दिनुभयो, यो दर्शन जुन म तँलाई दिँदैछु त्यसलाई लेख र स्पष्टसँग पाटीहरूमा लेख। त्यति बेलाको कुराहरूमा हाम्रो जस्तै बाइबल हुँदैन थियो, त्यो हाम्रो जस्तै किताब नोटबुकहरू हुँदैन थियो। कुनै कुरो लेख्नु पर्दाखेरि चाहिँ ढुङ्गाको पाटीहरूमा लेख्नु पर्थ्यो खोपेर। अनि यहाँ भन्नुहुँदैछ परमेश्वरले, यो जुन कुरो म तँलाई देखाइरहेको छु स्पष्टसँगले पाटीहरूमा लेख, ताकि समाचार वाहक यसलाई लिएर दगुरोस्। अब यो के को कन्टेक्स्टमा मैले भन्दैछु भने तपाईँ सोच्नुहुँदैछ होला। I was just sharing Habakkuk chapter 2 verse 2, where God tells Habakkuk, what vision I am showing to you, write it in tablets, so that those who read that will run with the vision.
Amen.
अनि विशेष गरिकन यो चाहिँ कुन कन्टेक्स्टमा छ भने त्यति बेलाको समयमा त पार्टीमा हुन्थ्यो, अहिलेको समयमा चाहिँ किताबमा हुन्छ। जुन किताबहरू चाहिँ अब यो लाइब्रेरीमा प्रशस्तसँगले तपाईँले पाउनुहुन्छ। मेन किताब छ त्यहाँ बाइबल, अनि बाइबल छोडेर अरू धेरै धेरै किताबहरू छन् जुन किताबमा धेरै धेरै ज्ञान बुद्धिको कुराहरू, धेरै धेरै दर्शनको कुराहरू छन्, जुन कुरो हामीले पाएर पढेर सिकेर त्यो दर्शन लिएर पनि हामीलाई कुद्नु परिरहेको छ। त्यो दर्शन लिएर हामीलाई धेरै टाढो पुग्नु परेको छ। अनि म प्रभुलाई धन्यवाद दिन्छु सामुएल भाइको लागि।
सामुएल भाइसँग मेरो सम्बन्ध त धेरै पछाडि जाँदो रहेछ, 1995 जस्तो लाग्दैछ। लिभिङ वर्ड सेन्टर जुन सेन्टर हाम्रो छ त्यहाँनिर उहाँ ट्रेनिङ भएर आउनुभएको थियो है, मेरो स्टुडेन्ट भएर आउनुभएको थियो त्यति बेला। र त्यति बेलादेखि अहिलेसम्म त 30-31 वर्ष 32 वर्ष पुग्दैछ क्या हो है। केसहरू सेतै सेतै त भइसक्यो अब है। एनिवे, प्रभुलाई धन्यवाद होस्, प्रभुले भाइलाई यो दर्शन दिनुभएको छ यो जग्गाको लागि, अनि उहाँलाई पार्टनर्सहरू दिनुभयो जसको द्वारा यो सेन्टरलाई यहाँसम्म ल्याउन सक्नुभएको छ। अनि यो मिरेकल एन अनि जेनिमा शर्माको नाममा जुन आज खोलिने जुन बाइबल लाइब्रेरी छ, यो लाइब्रेरीको कारणले गर्दाखेरि यो गाउँमा, यो भेगमा धेरै मानिसहरू आएर पढ्नु सक्छ। त्यहाँनिर धेरै मान्छेहरूले ज्ञान हासिल गर्नु सक्छ, धेरै मान्छेहरूले दर्शन हासिल गर्नु सक्छ। जुन दर्शन पाएर परमेश्वरको लागि कुद्ने, दर्शन पाएर वाह क्या मजा आयो यहाँनिर खुस निदाउने होइन, यो जग्गामा दर्शन पाएर चाहिँ कुद्ने, एकदम हिँड्ने पनि होइन, हिँड्दा पनि ढिलो हुन्छ, कुद्नुपर्छ। समय धेरै कम्ती छ। धन्यवाद।
Praise the Lord for this opportunity to come here.
प्रभुलाई म धन्यवाद दिन चाहन्छु यो समय मौका दिनुभएको छ यहाँ आउनुको लागि।
And it is a matter of such a great joy of the inauguration of the library.
आज धेरै खुसीको आज हामीलाई समय छ यो लाइब्रेरीको उद्घाटन।
Sister Jenima, Sister Miracle Ann, and how their lives are still touching people.
Sister Jenima, sister Miracle Ann उनीहरूको जीवनको बारेमा
How their lives are still touching the lives of people.
अनि उहाँहरूको जीवनले चाहिँ आज कतिवटा जीवनलाई अझै पनि छुइरहेको छ।
So when we talk about a library, we are talking about knowledge.
अनि जब हामी लाइब्रेरीको कुरा गर्छौँ, हामी ज्ञान बुद्धिको कुरा गर्छौँ,
God's wisdom, knowledge, and understanding.
परमेश्वरले दिने ज्ञान बुद्धि र समझ।
So let's just read one Bible verse.
एउटा बाइबल भर्स हामी पढेर सुनौँ,
2 Corinthians 3:18.
दोस्रो कोरिन्थी 3:18।
But we all, with unveiled face, beholding as in a mirror the glory of the Lord, are being transformed into the same image from glory to glory, just as by the Spirit of the Lord.
हामी सबैले घुम्टो नलगाएको मुहारले परमप्रभुको महिमालाई प्रतिबिम्ब गरौँ अनि प्रभुबाट आएका बढिरहने महिमासित उहाँको स्वरूपमा परिवर्तन भइरहेका हामी हुनेछौँ।
So we are being transformed from glory to glory.
हामी चाहिँ एउटा महिमाको स्तरदेखि अझ अर्को महिमाको स्तरमा हामी परिवर्तन भइरहेको छौँ।
God's desire is what we are today will not be tomorrow, will be better.
परमेश्वरको इच्छा चाहिँ आज जस्तो हामी छौँ त्यस्तो होइन, भोलि हामी अझै असल भएर जानेछौँ।
One man of God said
एउटा परमेश्वरको दासले भन्नुहुन्छ,
that the building that our seniors are building,
जुन भवन हाम्रो पूर्वजहरूले बनाएको छन्
the ceiling of their building is the floor for us.
अनि जुन त्यो सिलिङ छ उनीहरूको बिल्डिङको लागि चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ एउटा फर्श हो।
And we are going to build the building, and our ceiling is going to be the floor of the next generation.
अनि अब हामीले पनि निर्माण गर्ने काम गरिरहेको हुन्छौँ अनि हाम्रो सिलिङ चाहिँ आउनेवाला पिँढीको त्यो चाहिँ एउटा भुइँ हुनेछ।
And this is true about spiritual knowledge and understanding and wisdom also.
अनि यो चाहिँ आत्मिक ज्ञान बुद्धि।
And where can we get all this wisdom, knowledge, and understanding?
अनि कहाँबाट चाहिँ हामीले यो किसिमको ज्ञान बुद्धि र समझलाई पाउन सक्छौँ?
In the Word of God
परमेश्वरको वचनमा पाउँछौँ।
and coming to places like this library,
अनि यस्तो लाइब्रेरीमा जसरी हामी आउँछौँ अनि त्यहाँबाट हामी पढेर सिक्छौँ, त्यस्तो जग्गामा हामीले पाउन सक्छौँ
where you will get spiritual nourishment.
जहाँनिर तपाईँहरूले आत्मिक पोषण पाउनुहुन्छ।
I will give you two examples.
म दुईटा उदाहरण दिन चाहन्छु।
One, where people are perishing because of lack of knowledge.
पहिलो कुरो, मानिसहरू नष्ट भएर जाँदैछन् किन? ज्ञानको कमीले गर्दा।
And one, how we can become more wise and have better lives.
अनि अर्को कुरो चाहिँ हामी कसरी अझै बुद्धिमान भएर अझै असल जीवनको स्तर हामीले बढाउन सक्छौँ।
The first example is from Abraham and Sarah.
पहिलो उदाहरण चाहिँ अब्राहम अनि साराबाट पाउँछौँ।
Now, you will hear people saying that Abraham and Sarah did a mistake and Ishmael came into the world.
मानिसहरूले धेरै भन्ने गर्छन् अब्राहम अनि साराले गल्ती गरिकन इस्माइल संसारमा आयो।
You heard about that, right?
त्यो कुरो त तपाईँले सुन्नुभएको होला नि।
Especially now with the war which is happening.
अहिले जुन वार भइरहेको छ त्यसमा
So people think that the descendants of Ishmael are a curse
अनि धेरै मान्छेले भन्ने गर्छन् कि जुन इस्माइलबाट आउने जुन सन्तान छन् त्यो चाहिँ श्रापित सन्तान हो।
because Ishmael was born not from Sarah, but from a slave.
अनि हामीलाई थाहा छ कि इस्माइलको जन्म चाहिँ सेराबाट भएन तर एउटा दासीबाट भयो।
Yes. But let's think for a moment.
तर एकछिन हामी यो सोच्ने गरौँ,
Abraham's son, Isaac, he had two sons.
अब्राहमको छोरो इसहाक, उसको दुईजना छोराहरू थिए
And both the sons were enemies,
अनि दुई छोराहरू चाहिँ आपसमा शत्रु थिए, Jacob अनि इसाउ।
Jacob and Esau. So Esau was wanting to kill Jacob.
इसाउले याकुबलाई मार्न खोजिरहेको थिए।
That means, okay, so, and then next we go to the next generation.
त्यहाँबाट फेरि अर्को पिँढीमा हामी जान्छौँ।
Now, Jacob had 12 sons,
याकुबको 12 छोराहरू थिए
but not all the sons were from his wives.
अनि सबै 12जना छोराहरू एउटै स्त्रीबाट थिएन।
Some of the sons were from the slave and the servant ladies.
अनि कतिजना छोराहरू चाहिँ त्यो दासीहरूद्वारा पनि जन्मेको थिए।
Now, was that God's plan?
के त्यो परमेश्वरको योजनामा थियो?
We don't know.
हामीलाई थाहा छैन।
But we know that God blessed all the 12 sons.
तर हामी यो जान्दछौँ कि परमेश्वरले 12जना छोराहरूलाई आशिष दिनुभयो,
That became the 12 tribes of Israel.
जुन इस्राएलको 12 कुल भएर गए।
So if God has blessed even those which did not come from the wives of these two wives of Jacob,
यदि परमेश्वरले यी दुई याकुबको स्त्रीहरूबाट होइन बाहिरबाट भएका नानीहरूलाई पनि यदि आशिष दिनुभयो भने
then why would God not bless Ishmael?
अनि परमेश्वरले किन इस्माइललाई पनि आशिष दिनुहुन्न?
So why would we say that this community is a problem?
अनि किन हामी भन्ने गर्छौँ कि यो जुन सन्तान छ यिनीहरू चाहिँ एउटा समस्याको कारण भयो भनेर?
Are they not our brothers?
के उनीहरू पनि हाम्रै भाइहरू होइन र?
Because this knowledge is not there, now we have all this trouble which is happening.
अनि यो ज्ञान नभएको कारणले गर्दाखेरि यो सबै समस्याहरू हाम्रो अगाडि खडा भएको छ।
As the word of God says, my people perish because of lack of knowledge.
अनि परमेश्वरको वचन भन्छ, मेरो जनहरू नष्ट भइरहेको छ ज्ञानको कमीले गर्दाखेरि।
Now let me give you an example of how we can apply knowledge.
अनि म एउटा उदाहरण दिन चाहन्छु कि कसरी हामीले यो ज्ञानलाई चाहिँ हरेक दिनमा परिणत गर्न सक्छौँ।
You know, there are certain seasons where you will feel God's blessings coming suddenly upon you.
कहिले कहिले यस्तो खालको समय आउँछ हाम्रो जीवनमा जब परमेश्वरको आशिष प्रशस्त मात्रामा तपाईँको जीवनमा आएको तपाईँ थाहा गर्नुहुन्छ।
God is the same yesterday, today, and forever.
परमेश्वर त हिजो आज अनि सधैँभरि एकै समानको हुनुहुन्छ।
But there are seasons where the blessing is abundant.
कहिले कहिले यस्तो समय आउँछ, ऋतु आउँछ जब परमेश्वरको आशिष चाहिँ प्रशस्त रूपमा आउँदछ।
So right now in the Hebrew calendar,
अहिलेको हिब्रूको क्यालेन्डरमा हेर्नु हो भने
the first month of the spiritual calendar of Hebrew is the month of Nisan.
अनि यो हिब्रूहरूको क्यालेन्डरको पहिलो महिनामा चाहिँ निसानको महिना हो।
And the month of Nisan is starting tomorrow.
अनि भोलिदेखि चाहिँ निसानको महिना सुरु हुँदछ।
It was in the month of Nisan that God led Israel out of Egypt.
अनि निसानको महिनामा चाहिँ परमेश्वरले इस्राएललाई मिश्र देशबाट बाहिर लानुभएको हो।
It was in the month of Nisan that he parted the Red Sea.
अनि निसानको महिनामा लाल समुद्रलाई उहाँले दुई भाग गर्नुभएको हो।
Israelites were there in the desert for years.
अनि इस्राएलीहरू त्यो मरुभूमिमा वर्षौँको लागि त्यहाँ थिए।
But it was in the month of Nisan that the walls of Jericho fell down.
अनि निसानको महिनामा यरीहोको पर्खालहरू पनि भत्केको हो।
It was in the month of Nisan that Haman was killed.
अनि निसानको महिनामा हामान पनि मारेको थियो।
If you remember the book of Esther, the story of Esther,
एस्तरको घटनालाई तपाईँले पढ्नुभयो भने देख्नुहुन्छ।
we see that Haman was an evil man.
अनि हामान चाहिँ एउटा दुष्ट मानिस थियो।
He wanted to kill all the Jews across the world.
संसारमा भएका सबै यहुदी जातिलाई चाहिँ उसले नष्ट गर्न चाहन्थे, परमेश्वरको जनहरूलाई मार्न चाहन्थे।
He wanted to kill God's people. But God provided deliverance and redemption.
तर परमेश्वरले उनीहरूलाई छुटकारा दिए।
And Haman was hanged in the month of Nisan.
अनि हामान चाहिँ निसानको महिनामा नै उसलाई झुन्ड्याएर मारेको।
If you read the Bible, you will see that in the month of Nisan,
निसानको महिनामा
the Israelites entered the promised land
इस्राएलीहरू प्रतिज्ञाको देशमा प्रवेश गरे
and the manna stopped because they went into the land of milk and honey.
अनि माना रोकियो, किनभने उनीहरू दुध अनि मह बग्ने देशमा उनीहरू प्रवेश गरेका थिए।
So you can see in the month of Nisan all these blessings coming in all different ages.
अनि यो निसानको महिनामा किसिम किसिमको आशिषहरू चारैपट्टिबाट आएको हामी देख्छौँ।
Because these are the moments when the heavenly portals are open and God's blessings are pouring upon us.
अनि यो यस्तो समय हो जहाँनिर स्वर्गको पर्खालहरू खोलिएको हुन्छ, त्यहाँनिर परमेश्वरको आशिषहरू खनिरहेको हुन्छ।
But can we take God's blessing for granted?
तर के परमेश्वरको आशिषलाई यस्तै हो भइहाल्छ भनेर हामी भन्न सक्छौँ?
That it's going to come to me?
यो चाहिँ मलाई नै हुन्छ भनेर भन्न सक्छौँ?
Uncle Satyendra showed you the Word of God and showed the black and the red Word of God and the blood of Jesus.
अहिले पास्टर सत्येन्द्रले तपाईँलाई परमेश्वरको बाइबल देखाइकन त्यो कालो अनि रातो भनेर यीशुको रगत भनेर देखाए।
Now, if we don't read the Word of God, if we don't apply the blood of Jesus, can we get the blessings?
अनि परमेश्वरको आशिष रगतलाई यदि हाम्रो जीवनमा अपनाएनौँ भने के परमेश्वरको आशिष हामी पाउन सक्छौँ?
When we read the Word of God, when we apply the blood of Jesus, our blessings are going to be multiplied, isn't it?
अनि परमेश्वरको वचनलाई पढेर उहाँको रगतलाई हाम्रो जीवनमा हामी राख्न सक्यौँ भने मात्रै परमेश्वरको आशिष हाम्रो जीवनमा आउन सक्छ।
Similarly, when we know that now is the season starting tomorrow when there is going to be divine heavenly blessings, we have to position ourselves.
जसरी हामीलाई अब आज जानकारी भएको छ भोलिको दिनदेखि निसानको महिना सुरु हुन्छ, त्यसको लागि हामी पनि आफूले आफूलाई तयार गरेर परमेश्वरको आशिषतिर हामी फर्कनु पर्यो।
We read when Lord Jesus multiplied the bread and the fish,
जब हामी पढ्छौँ यीशुले त्यो माछा र रोटीलाई उहाँले धेरै बनाउनु भयो,
he told his disciples, ask the people to sit down.
अनि उहाँले आफ्नो चेलालाई भन्नुभयो मानिसहरूलाई बस्नु लगाऊ।
And then he told them to go and distribute the bread and the fish.
अनि उहाँले भन्नुभयो बसेको झुन्डमा त्यो रोटी अनि माछालाई बाँडिदिनु भनेर पठाउनु भयो।
Why did he not say, go and just distribute, they are standing, just give it away?
किन प्रभुले भन्नु भएन कि उभिरहेको बेलामा नै दिइहाल्नु भनेर किन भन्नु भएन?
He was showing that let everybody be positioned to receive God's blessings.
अनि यीशु चाहनुहुन्थ्यो कि परमेश्वरको आशिषलाई ग्रहण गर्नुको लागि उनीहरूको पनि आफूले आफूलाई तयार गरेको अवस्थामा, बसिरहेको अवस्थामा उनीहरूले ग्रहण गर्नुपर्छ।
So we have to position ourselves asking God to give us those blessings.
हामीले पनि आफूले आफूलाई परमेश्वरको अगाडि आइकन त्यस्तो प्रकारको नम्र झुकेको अवस्थामा हामी हुनुपर्छ।
So having known this, getting this wisdom,
अनि यो ज्ञान जसरी पाउनुको लागि
there is so much of deep mysteries in the Bible and so much of things that God wants to give us.
अनि बाइबलमा यस्तो गहिरो गहिरो रहस्यको कुराहरू छ जुन परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ।
As the Word of God says,
जसै परमेश्वरको वचनले भन्दछ,
it is the glory of God to hide something and glory of kings to find it.
अनि परमेश्वरको महिमा कति कुराहरू लुकाएर राख्नुहुन्छ अनि राजाहरूको महिमा चाहिँ त्यो लुकेको कुराहरूलाई खोजेर निकाल्ने।
Where can we find it?
त्यो चाहिँ हामीले कहाँ पाउन सक्छौँ?
This library is going to be the blessing.
अनि यो लाइब्रेरी चाहिँ त्यो आशिषको कारण बन्नेछ।
And it is a prayer, it is my prayer that this library is going to be a place of great revival,
अनि मेरो प्रार्थना यही छ कि यो लाइब्रेरी चाहिँ धेरै जागृतिको एउटा स्थान हुनेछ।
where ideas and, like Uncle was saying, vision is going to take birth.
अनि त्यहाँनिर धेरै किसिमको विचारहरू, दर्शनहरू त्यहाँनिर जन्मिनेछ।
And this great revival is not just going to be here, but it will be in amongst the nations and the rest of the world.
अनि यो महान जागृति चाहिँ खालि यहाँ मात्रै हुने छैन, तर अन्य अन्य जग्गामा संसारमा त्यो फैलिएर जानेछ।
So on behalf of Brother Samuel, I'm just going to invite everybody to come and use the library.
अनि ब्रदर स्यामुअलको द्वारा म तपाईँहरू सबैलाई निम्तो दिन चाहन्छु, तपाईँले समय निकाल्नुहोस्, आएर लाइब्रेरीको उपयोग गर्नुहोस्।
Grow in the wisdom, knowledge, and understanding of God.
परमेश्वरको ज्ञान, बुद्धि, समझमा तपाईँहरू बढ्दै जानुहोस्।
And as I close, I would like to suggest
जसरी म बन्द गर्न चाहन्छु, म तपाईँहरूलाई सुझाउ दिन चाहन्छु।
means if
म तपाईँहरूलाई सुझाउ दिन चाहन्छु।
that the month of Nisan is starting tomorrow.
निसानको महिना भोलिदेखि सुरु हुँदैछ है।
Find out more about the month of Nisan.
निसानको बारेमा अझै तपाईँहरू जानकारी लिनुहोस्।
Position yourselves to ask and ask God for redemption and breakthrough.
अनि परमेश्वरको महान काम तपाईँको जीवनमा हासिल गर्नुको लागि आफूलाई तयार राख्नुहोस्।
And also in this season, continue to pray for Brother CP for those miracles to happen as well.
अनि यो समयमा ब्रदर सिपीको लागि तपाईँले प्रार्थना गर्नुहोस् कि परमेश्वरको आश्चर्य काम उहाँको जीवनमा पनि भएको होस्।
Let's remember that what our elder generation has created as their ceiling,
फेरि पनि याद गरौँ, जुन हाम्रो विगत हाम्रो सन्तानहरूले जुन निर्माण गर्नुभएको छ, उनीहरूको जुन सिलिङ छ, छत थियो,
That is our floor and we have to build the next ceiling.
त्यो चाहिँ अब हाम्रो टेक्ने जग्गा भएर त्यसमा टेकेर हाम्रो अर्को छत हामीले तयारी गर्दैछौँ।
And let's share the good news and the gospel with everybody and everyone.
अनि सुसमाचार चाहिँ सबैसँग बाँड्ने काममा हामी लागेका हौँ।
I praise the Lord for this opportunity.
यो मौकाको लागि म प्रभुलाई धन्यवाद दिन चाहन्छु।
Thank you.
धन्यवाद।
हामी अबेर गर्दैनौँ। मैले यसो विचार गरेँ, त्यहाँ गएर अन्तिम बेनेडिक्सन गर्नुभन्दा यहीँ नै प्रार्थना गरेर बेनेडिक्सन गरेर हामी उहाँ गइकन हाम्रो कर्टेनलाई अनभेल गर्छौँ। रिबन काटिन्छ दैलोमा, त्यहाँदेखि तपाईँले लाइब्रेरीलाई हाम्रो ब्रदर सिपीले प्रार्थना गरेर खुलाउनु हुनेछ। अनि त्यस पश्चात हामी हाम्रो गिफ्टहरूलाई लिन्छौँ। उहाँले गिफ्ट ल्याइदिनु भएको छ सबैलाई। त्यस पश्चात भोजन लिएर यहाँबाट विसर्जन हुनेछौँ, हामी यहाँबाट जानेछौँ। त्योभन्दा पहिले हामी यहाँ प्रार्थना अनि बेनेडिक्सन लिनेछौँ। याद गर्नुहोला, त्यस पश्चात हामी फर्किने होइन, लाइब्रेरी डेडिकेसनको लागि हामी यहाँबाट सिधै जानेछौँ। प्रार्थनामा हाम्रो रेभरेन्ड जोनाथन शर्मालाई यहाँ बोलाउन चाहन्छु अनि उहाँले अन्तिम प्रार्थना र बेनेडिक्सन गरेर यहाँबाट हामी सिधै लाइब्रेरीतर्फ लाग्नेछौँ।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ। बुबा, हामी तपाईँलाई हृदयको तहबाट धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले विशेष गरी यी दुई जसलाई तपाईँले स्वर्गमा उठाइ लानुभयो, उहाँको स्मृतिमा आज यस विशेष गरी यो लाइब्रेरी ओपनिङ गर्न गइरहेका छौँ। प्रभु, तपाईँले आशीर्वाद दिनुहोस्। यहाँ उपस्थिति हुनुभएका तपाईँका प्रियजनहरू जसले यसलाई निर्माण गर्नमा सहयोग पुर्याउनु भयो अनि यहाँका प्राय तपाईँका दासहरूले खटेर परिश्रम गरेर पूर्ण रूपले स्थापना गर्नुभयो, तपाईँ प्रभुले आशिष दिनुहोस् र तपाईँकै महिमा होस्। जतिजना आज हामी यहाँनिर भेला भएर यस सङ्गतिमा सहभागिता भएका छौँ, हामीलाई आजको विशेष गरी वचनद्वारा तपाईँका दासले गर्दै गर्नुभएका, बोल्दै गर्नुभएका, उहाँहरूले बोल्दै गरेका वचनद्वारा हामी आशिष बन्न सकेका छौँ। तपाईँ प्रभुलाई धन्यवाद। यहाँका सम्पूर्ण प्रियजनहरूलाई तपाईँको अघि समर्पण गर्छौँ र हामी सधैँ तपाईँको अगाडि समर्पण हुँदै प्रार्थना बिन्ती माग्छौँ। हामीलाई अवधि माया गर्नुहुने तपाईँको प्रिय पुत्र येशू प्रभुको नाउँबाट। अब हाम्रो परमप्रभु परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति सहभागिता, विशेष गरी आज स्थापना भएको, उद्घाटन गर्न गएको यस लाइब्रेरीमा अनि सम्पूर्ण तपाईँका जनमा सदा सर्वदा तपाईँको आशिष बनिरहेका हुन्। आमेन।
सुन, भित्र बस्नेले पनि उता उता सुन्छ।
धन्यवादी भई उहाँको आँगनभित्र प्रशंसा साथ बोल्नेछु त्यही दिन जो प्रभुले बनाउनु भयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। लामो अवधिसम्म यहाँ बस्दैन। यो लाइब्रेरी, यो कर्टेनलाई अनभेल गर्छौँ अनि यो चाबी खुलाउनेछौँ। र हाम्रो बिचमा हाम्रो रेभरेन्ड सिपी कृष्णन हुनुहुन्छ, उहाँले यस पर्दालाई खोल्नुहुनेछ अनि यो अनभेल गरेर चाहिँ यो लाइब्रेरीलाई आज हामी शिलान्यास गर्नेछौँ, डेडिकेट गर्नेछौँ र त्यस पश्चात यहाँ रिबन काटेर हामी भित्र प्रवेश गर्नेछौँ। म खोल्नु पर्ने, म पनि आउनु पर्ने, मलाई भन्नु। This side, you pull that side. Yeah. Ready? Yeah.
सबै ताली मारे सबै त।
2, 3, Okay. Okay, let's go. Okay. You.
Where's the key? चाबी खोइ? Sorry.
Hello, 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 hello. Hello, sir, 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 sir.
Okay.
Sir, अलिक।
Carry, carry. Wow. Come on, let's go. Welcome.
Maybe we're gonna do more. We're gonna have digital things, computers, digital stuff, PC, and everything. We're doing more. Buying more books too. Buying more books.
चाबी पकेर जाओस्। This is just the beginning. Best is yet to come. This is all
हामीले सबै पढिसकेको रहेछ।
यो सबैजनाको लागि आएर प्रयोग गर्ने ठाउँ हो। हाम्रो स्टुडेन्ट्सको त हुँदै हो, तर यहाँहरू सबै यहाँहरू गुरुबाहरू आएर आइडी सिस्टम बनाइदिन्छौँ, तपाईँहरू आएर चलाउनु कार्ड सिस्टम सजिलो हुन्छ त्यसले गर्दा है। ल्याउनुहोस् न, ल्याउनुहोस् ल, त्यो दिइहाल्ने, उता लगेर आउने नि। भाइ चाबी लु, सामान लिएर आउने त।
चोक्टा।
लाइनमा जाने, लाइनमा। भएन। एक एक पिस, ओन्ली वान पिस, सबैलाई गन्ती छ।
उहाँको हातबाट लिनुहोस् है, उहाँको हातबाट लिनुहोस् है, आफै आफै नलानुहोस् है। वान वान चोक्टा। हजुर।
भाइ, नानी, बेन्जामिन।
Yes, sir.
Benjamin, और लगा के लेके आओ। वहाँ है ना? लगा के लेके आओ। जल्दी। लेके आओ भाई, है ना? कार्टून में, ऑफिस में कार्टून। कार्टून में है ना?
खाना खाएर जानु ल, खाना खाना।
यो चाहिँ चाहिन्छ नि त।
मैले
मेरो लागि कहाँ खोइ? मेरो खोइ? मेरो छैन जस्तो होला। धन्यवाद।